ती पनि वास्तव भन्ने हो भने तिनको चाहिँ निर्मला पन्तको बाबु चाहिँ नि पहिले हामी पिरकोट भन्थ्यौँ, देवल जन्मेर तल आएका हुन् मेरो परिवार, त्यस कारण मेरै जिल्लाका हुन् उहाँहरू चाहिँ नि। तर उहाँको सम्बन्धमा प्रयास भइरहेको छ अझ। तर यो यस्तो बलात्कार सम्बन्धी, हत्या सम्बन्धी मुद्दाहरू यसको हकम्याद हुँदैन, कुनै बेला पनि त्यो अपराधीलाई पक्रेर छोडिँदैछ। समस्या के भयो भनेदेखि यहाँ डिएनए टेस्ट गर्दाखेरि उनको डिएनए टेस्टमा चाहिँ के भने लुगा सुगा सब धोएर खतम पारिसकेको रहेछ, डिएनएमा आउनै सकेन। अझै पनि अरू उपायहरू मलाई विश्वास छ, एक दिन एक दिन हामी पक्रेर छोड्ने विश्वास दिलाउन चाहन्छु। त्यस कारण चाहिँ कुनै पनि किसिमको बलात्कारलाई छोड्ने कुरा चाहिँ छैन। ढिलो चाँडो हुन्छ, कहिलेकाहीँ ढिलो भए पनि चाहिँ यो पक्रिएका छन्। त्यस कारण मलाई विश्वास छ यो चाहिँ यो नेपालको पुलिसहरू भए यिनीहरूले चाहिँ अवश्य नै एक दिन चाहिँ त्यसको हत्यालाई, बलात्कारी हत्यालाई बलात्कार पक्रेर कानुन सम्मत कारवाही गर्ने कुरा विश्वास दिलाउन चाहन्छु। नेपालको संविधानले महिला विरुद्ध हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक समावेशी समानतामूलक सरकार समाजको निर्माण गर्ने कुराका महत्त्व उकेटेको छ। संविधानले महिलाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरी महिला र लैङ्गिक भेदभाव बिना समाज समान वंशी हक, सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक, पैतृक सम्बन्धी लगायतका सबै विषयमा समान हक अधिकारको प्रत्याभूति गरेको छ।